देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। सम्माननीय सभामुख महोदय, बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले कुनै बेला भन्नुभएको थियो, जब मानिसहरू सत्यको सामना गर्न सक्दैनन् तब उनीहरू परिवर्तनमाथि नै औँला उठाउन सुरु गर्छन्। सभामुख महोदय, यो भनाई आजभोलि यो सदनमा भइरहेका केही प्रतिपक्ष दलका दिग्गज माननीय ज्यूहरूका गतिविधिहरूसँग निकै मिल्दोजुल्दो छ। सभामुख महोदय, भदौ 23 र 24 गते यो देशमा कसैले नसोचेको विद्रोहको आँधी आयो र त्यो आँधीको आकाशबाट गुज्रिएर तत्कालीन सरकार हेलिकप्टर चढेर बेपत्ता भयो। त्यसपश्चात यो देशमा अन्तरिम सरकार आयो र त्यो सरकारको नेतृत्वमा यो देशमा भएका सबै राजनीतिक दलहरू चुनावमा होमिए। चुनावमा आम नेपाली जनताले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटसहित बहुमत प्रदान गरेर यो देशको नेतृत्व गर्न पठाए। फलस्वरूप आज यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेर हिँडिरहेको छ। तर सभामुख महोदय, सदन सुरु भएको दिनदेखि, सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा यो सरकारको वैधानिकतामाथि नै बारम्बार प्रतिपक्ष दलका दिग्गज मान्यज्यूहरूबाट प्रश्न उठाउँदै आइरहेको छ। भनिएको छ कि संसद भवन जलाएर सिंहदरबार छिरेका अनि टिओबी ग्याङ, अनि उहाँहरूले एउटा एकदमै धेरै दोहोऱ्याउने शब्द जुन कहिल्यै पनि सुन्न मन पर्दैन, त्यो एल्गोरिदमबाट चुनाव जितेको। सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा यहाँ उभिएर एउटा कुरा लाउड एन्ड क्लियर भन्न चाहन्छु कि यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजायो। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। सभामुख महोदय, हामी जिम्मेवार छौँ र जिम्मेवार बन्न चाहन्छौँ। सभामुख महोदय, आज सरकार बनेको ठ्याक्कै 145 दिन बितेछ। यो बिचमा रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्। तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो। सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौँ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय, यस्तो कुरा जगतले विश्वास गर्दैन, जगतले पत्याउँदैन। त्यसकारण अब यदि कसैले विश्वास गर्ने यो ठाउँ छ भने यो सरकारलाई विश्वास गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्व र सम्माननीय पार्टी सभापति रवि लामिछानेज्यूको मार्गनिर्देशनमा अब यो देश चल्छ। त्यसकारणले यसमा कसैले शङ्का गर्नु पर्दैन। र जाँदा जाँदै यो सदनमा धेरै पटक एउटा प्रश्न उठाइन्छ कि कालो चस्मा लगाउनु भयो, कालो चस्मा लगाउनु भयो। चिनिया एकजना कम्युनिस्ट नेता देन सियाओपिङले भन्नुभएको थियो, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। सभामुख महोदय, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि यो देश बनाइदिनु भएन भने पुगेन र सभामुख महोदय। त्यसकारण अब प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्। धन्यवाद।
आज ती लाखौँ नेपालीहरू जो आफ्नो घरको चुलो निम्न नदिन, छोराछोरीको भविष्य बनाउन र बाबुआमाको औषधि किन्न र परिवारको सपना पुरा गर्न आफ्नो देश छोडेर विदेशिएका छन् सभामुखज्यू। र आज हामी सबै नेपालीले सुन्नै पर्ने कुरा छ यो, किनभने यो कुनै सत्तापक्ष र प्रतिपक्षको विषयवस्तु होइन। परदेशमा जाने नेपालीको हातमा पासपोर्ट मात्र हुँदैन, घरको ऋण हुन्छ र आमा बुवाको आशा हुन्छ, श्रीमतीको भरोसा हुन्छ र छोराछोरीको भविष्य हुन्छ।
तर आज त्यही नेपाली विदेश पुगेपछि ठगीमा पर्छ, अल्पत्र पर्छ, तलब पाउँदैन, सम्झौता अनुसार फरक काम गर्न ऊ बाध्य छ र यति धेरै मानसिक अवस्था आउँछ कि ऊ आत्महत्या गर्न बाध्य छ र नेपालमा रातो बाकस भएर फर्किनुपर्छ। सम्माननीय सभामुख महोदय, त्यो भएको हुनाले कति मान्छे छ त भन्दा हाम्रो नेपाल करिब करिब जति अहिले हामी नेपालमा बस्छौँ यसको बराबरी छ। तर 70 लाखले मात्रै तपाईँको अहिले तपाईँको श्रम स्वीकृति लगेको रेकर्ड छ, तर रेकर्ड नभएको जोड्ने हो भने झन्डै 1 करोड मान्छे आज विदेशमा छ। तर तिनीहरूलाई नेपाल सरकार छ कि छैन जस्तो व्यवहार राज्यबाट भइरहेको छ। यो केवल सङ्ख्या होइन, आधा देश बाहिर छ। विदेशमा पसिना बगाएर नेपाली युवाले पठाएको पैसाले नेपालको अर्थतन्त्र धानेको छ। पछिल्लो तथ्याङ्क अनुसार झन्डै 21 खरब रुपैयाँ चाहिँ रेमिटान्सबाट नेपाल आएको छ र नेपाल धानिरहेको छ। आज तपाईँ हामीले खाने यो तलब पनि त्यो रेमिटान्सबाट देश चलिरहेको छ। जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन अधिकार कसले धान्ने? सम्माननीय सभामुखज्यू, हामीले विदेशबाट रेमिटान्स मात्र भित्राएका छैनौँ, हरेक वर्ष हामीले रातो बाकस पनि भित्राएका छौँ। करिब 16,760 जना मान्छे अहिले विदेशमा मरेर रातो बाकसमा नेपाल फर्किएका छन्। हरेक सङ्ख्याको पछाडि एउटा परिवार छ। एउटा बाकस नेपाल फर्किँदा एउटा घरको सपना फर्किँदैन, एउटा सब विमानस्थलमा झर्दा एउटा परिवारको भविष्य पनि भत्किएको हुन्छ। जापानकै उदाहरण हेरौँ सम्माननीय सभामुखज्यू, अहिले एक वर्षमा जापानमा झन्डै 73 जना मान्छेको मृत्यु भयो। 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्। 28 जना मान्छेहरू आत्महत्या गर्न बाध्य कसरी पारिएका छन् भने जापानमा आज हजारौँ विद्यार्थीहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न सत्ता र शक्तिको आडमा भातृ सङ्गठनको कार्यक्रम गर्दै हिँड्छन्। अहिले पनि कार्यक्रम गरिरहेछन् ठाउँ ठाउँमा ठुल्ठुला। तपाईँ हामी जाँदाखेरि एयरपोर्टमा फुलमा खादा माला लाउने तिनीहरू नै हुन्छन्, तर हिजो अर्कै पार्टीका थिए तर आज सत्ताधारी पार्टीका सदस्य छन् तिनीहरू। तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न आज यहाँ उठेको छ। र अर्को एउटा ठुलो समस्या छ विदेशमा, के छ भने 75,000 नेपाली बराबर एउटा कर्मचारी छ विदेशी निकायमा। आज एउटा गाउँपालिकामा झन्डै 250 देखि 300 जना सरकारी कर्मचारी हुँदा आज 75,000 नेपाली बराबर एकजना कर्मचारी राख्यो भने उसले सुविधा दिन सक्छ कि सक्दैन? सुविधा दिन नसकेका कारणले गर्दा आज तपाईँको त्यहाँ राज्य छ कि छैन भन्ने स्थिति पैदा भएको छ। सम्माननीय सभामुखज्यू, विदेशमा मात्र अप्ठ्यारो छैन, यही नेपालमा पनि आज नेपालमा बसेर केही एजेन्टहरूले कन्सल्टेन्सी र गिरोहहरूले युवालाई सपना बेचिरहेका छन्। कुकको काम पक्का छ, कुकिङ भिसा सजिलै पाइन्छ, विद्यार्थी गएपछि काम सजिलै पाइन्छ, महिनामा यति लाख उति लाख भनेर तलबको व्यवस्था गर्ने, यस्ता आश्वासन दिने, घरको जमिन धितो राखिन्छ, ऋण लिइन्छ, सुन बेचिन्छ, बाबुआमाको कमाइ राखिन्छ, तर विदेशमा गएपछि न काम पाइन्छ, न भने जस्तो तलब पाइन्छ, न सम्झौता पाइन्छ। कतिपयको आज पासपोर्ट रोकिएको छ, कतिपय आज ठगीमा परेका छन्। त्यही भएर सम्माननीय सभामुखज्यू, आज यो संसदमा म अपिल गर्न चाहन्छु, यो सत्ता पक्षको कुरा होइन, यो प्रतिपक्षको कुरा होइन र यो संसदमा बोलेर यहीँ सकिने कुरा पनि होइन। यो संसदमा आज हामीले बोलिसकेपछि मन्त्रीको जवाफ चाहन्छु, जवाफ होइन काम चाहन्छु। र स्पष्टका साथ आज नेपालीहरू 1.5 लाखभन्दा बढी नेपालीहरू हरेक वर्ष ठगीमा परेका छन्। आज 1.5 लाखभन्दा बढी नेपालीहरू कसैले उजुरी दिएका छन्, कसैले उजुरी दिएका छैनन्। त्यसका लागि हामी सबै एकजुट हुनुपर्छ, सत्तापक्ष प्रतिपक्ष सब एकजुट बनेर एउटा संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारवाही गरौँ। कारवाही गर्न यदि राज्य सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले कारवाही गर्न सक्दिनँ। त्यो भएको हुनाले यो संसदमा बोल्ने मात्र विषयवस्तु होइन, यो हामीले बोलेर आज यहीँ टुङ्गिने विषयवस्तु होइन। एक एक छानबिन गरौँ। अहिले जानुहोस् त, हरेक गल्लीमा जानुभयो भने हरेक सांसदहरूलाई, तपाईँ सबै सांसद मान्यज्यूलाई थाहा होला, तपाईँको मोबाइलमा फोन आउँछ, मलाई यति लाख रुपियाँ ठग्यो, मलाई यो देश जान्छु भनेर ठग्यो। आज विदेशमा अल्पत्र पारिएको छ र तिनीहरूलाई कसरी न्याय दिने? अहिलेको वर्तमान कानुनले यदि तपाईँको अवरोध पुर्याएको छ भने हामी यही संसद हो, काहीँ भगवान विष्णुले गएर पारित गर्ने होइन, कुनै देउता भगवान आएर गर्ने होइन, यही संसदले कानुन पारित गर्ने हो। सरकारले कानुन बनाएर ल्याएर आउनुहोस्, हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यहीँबाट हामी कडा कानुन पारित गरौँ। अहिले जो कानुन छ त्यो कानुन एउटा बाधा र अडचन भएको अवस्था सिर्जना बनेको छ भने, होइन भने एउटा संसदीय छानबिन समिति तत्काल गठन गरियोस्। यसमा अपराधीलाई कसरी कारवाही गर्ने, नेपालका कन्सल्टेन्सीहरूले के गर्ने, यति धेरै ठगी भएको छ, आज मान्छे विदेशमा मर्न अल्पत्र परेको छ, आज अल्पत्र परेका मान्छेको उद्धार भएको छैन। त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत र सभामुख मार्फत यो सरकारले संसदीय छानबिन समिति गठन गरी हामी सबै एकजुट बनेर विदेशमा अल्पत्र परेका नागरिकको उद्धार गरौँ भन्न चाहन्छु र यो अपिल गर्न चाहन्छु। र यो यदि फेरि भएन भने फेरि हामी यो आवाज उठाउँछौँ।
र आज जसरी पनि देश विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार नगरिकन, ती नेपालीहरू सुरक्षित नभइकन नेपाल सुरक्षित हुँदैन। सम्माननीयज्यू, जहाँ नेपाल कतिखेर सुरक्षित हुन्छ भने उनीहरू सुरक्षित भयो भने उनीहरूको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने नेपाल सुरक्षित हुन्छ। म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, संसदीय छानबिन समिति अब आवश्यक ठहरिएको छ, त्यो संसदबाटै संसदीय छानबिन समिति घोषणा गरियोस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, जनताले राहत पाउँदैनन्, सिटामोल पाउँदैनन्, सुत्केरीले समयमा अस्पताल पाउँदैनन्। काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौँ खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। प्रधानमन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने सरकारले 3 लाख खर्च गरेर जनतालाई राहत पुर्याउन सक्दैन। बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई एक सिलिन्डर ग्यास समेत राज्यले दिन सक्दैन। सभामुख महोदय, यो कस्तो सुशासन हो? सरकार कान खोलेर सुन्नुहोस्। मन्त्रीको जीवन जति मूल्यवान छ, कर्णालीमा का नागरिकको जीवन पनि उत्तिकै मूल्यवान छ। प्रधानमन्त्रीका लागि हेलिकप्टर पुग्ने तर बिरामी नागरिकका लागि अस्पताल नपुग्ने, के यो यही समानता राज्य हो? के यही हो जनताको सरकार? एकातिर एक्सप्रेस वेको कुरा गर्ने, अर्कोतिर कर्णालीमा औषधि नपुग्ने, राहत नपुग्ने र के यही हो सरकारको असली सुशासन? जान्न चाहन्छ कर्णालीवासी। जय नेपाल, धन्यवाद।
सम्माननीय सभामुख महोदय, 1 मिनेट 3वटा विषय छन्। मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 को थापाथली प्रसुति गृह पछाडि फोहोर प्रशोधन केन्द्र बन्न लागेको छ अरे। के बन्न लागेको छ? केही टाँसिएको छैन, बन्न चाहिँ जरुर लागेको छ, बाटो ढाकेर बन्न लागेको छ। त्यहाँ फोहोर प्रशोधन केन्द्र बन्न हुँदैन भनेर त्यहाँका स्थानीयहरूले पनि विरोध गरिरहनु भएको छ। आमा र बच्चाको स्वास्थ्यमाथि संवेदनशील हुनु आवश्यक छ। सामान्य सभामुख महोदय, स्वास्थ्य बिमा के गरेर हो, कसरी गरेर हो, सञ्चालनमा ल्याइदिनु पर्यो। नागरिकहरू बिचल्लीमै परिसके, त्यस कारणले म यो कुरा पनि सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा नेपाल राष्ट्र ब्याङ्कमा सुन थियो कान मेरो बुच्चै भने जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सुन धितो राखेर पैसा लिनुभएकाहरूले भाद्र 24 गते जुन सुनहरू लुटियो त्यस पछाडि सुन पनि पाउनु भएको छैन, सुनको बजार दाम पनि पाउनु भएको छैन। लौ न सरकार, उहाँहरूको हार गुहार पनि सुनिदिनु पर्यो। धेरै धेरै धन्यवाद।
सम्मान्य सभामुख महोदय, केही सामयिक विषयमा सभामुख महोदय मार्फत सरकारको स्पष्ट जवाब चाहन्छु। सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको कर संसदको कार्य अधिकार क्षेत्रलाई लत्याउँदै मध्यरातमा प्रधानमन्त्रीको फेसबुक मार्फत फिर्ता लियो। अहिले देशमा ग्यासको चरम अभाव छ। इन्डक्सन चुलो मार्फत ग्यास विस्थापन गर्न प्रोत्साहन गर्नुको सट्टा आफ्नै उत्पादनमा कर लगाउने सरकारी निर्णय कहिले फिर्ता हुन्छ? पश्चिम सल्यान लामो खडेरीमा छ। भेरी नदीको पानी लिफ्ट गरेर सिँचाइ गर्ने सम्भावनालाई सरकारले प्राथमिकता दिनुको सट्टा भेरी कोरिडोर आयोजनाको कार्यक्षेत्रबाट सल्यानका 3 पालिका हटाएको छ। कार्यान्वयनमा रहेका योजनाको बजेट घटाएको छ। मैले यस विषयमा सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराइसकेको छु। सरकार जनताको यो आवाज सम्बोधन हुन्छ कि हुँदैन? गाउँमा किसानका उत्पादनमा राति बँदेलको र दिनमा बाँदरको राज छ। धपाउन जाँदा किसानमाथि नै आक्रमण भइरहेको छ। लामो समयदेखि उठेको यो समस्या समाधानका लागि बँदेल, बाँदर लगायतका वन्यजन्तु नियन्त्रणको ठोस कार्यान्वयन योग्य योजना सरकारसँग के छ? धन्यवाद।
युट्युबमा अस्पतालको समाचार बनायो, 500 भ्यू आयो, सेलिब्रेटीका लफडा सुनायो, लाखौँ लाइक पायो। समाजमा कहिलेकाहीँ नेगेटिभिटी यति छिटो फैलिन्छ कि राम्रा र इमान्दार कामहरूलाई त्यसले छायामा पारिदिन्छ। अहिले अर्थ मन्त्रालयले इमान्दार करदाताहरूलाई प्रोत्साहन गर्नका लागि चिट्ठा कार्यक्रमको सुरुवात गरेको छ र 33 जनाले 1 लाखदेखि 10 लाखसम्म पुरस्कार जितिसकेका छन्। म सभामुख मार्फत सम्पूर्ण आम नागरिकलाई अपिल गर्न चाहन्छु कि 100 रुपियाँभन्दा बढीको सामान किन्दा अनिवार्य बिल लिउँ, सबभन्दा राम्रो अनलाइन पेमेन्ट गरौँ। आज 100 रुपियाँको सामान किन्दा झ्याम्मै 10 लाखको चिट्ठा पऱ्यो भने त बिजोक रमाइलो भएन? तपाईँको र मेरो करबाटै देश चल्ने हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भक्तपुर घुम्न जाँदा दरबार स्क्वायरभन्दा पहिला जो कोहीले राधे राधे चोकमा वर्षौंदेखि खण्डहर बनेर मौन उभिएको भवन देख्नुहुन्छ। निर्माणकै क्रममा रोकिएको उक्त 17 तले विशाल भवनले सबैलाई चकित बनाउँछ, कुरूप दृश्यले धेरैको ध्यान तान्छ, गिज्याउँछ। 2 दशक अघि व्यापारिक केन्द्र र रोजगारीको ठूलो सम्भावना बोकेको यो परियोजना मुख्य संरचना बनेपछि किन रोकियो भन्ने प्रश्न आजसम्म अनुत्तरित छ। सभामुख महोदय, परियोजना कानुनी प्रक्रियामा छ भने त्यसको अवस्था के हो? निर्माण रोकिएको कारण के हो? लगानीकर्ता र साझेदार को हुन्? यसको भविष्यबारे सरकारसँग के योजना छ? दैनिक हजारौं नागरिकले देख्ने यो भवन केवल अधुरो संरचना होइन, राज्य र निजी क्षेत्रको जवाबदेहितामाथिको प्रश्न पनि हो। त्यसैले म सरकारसँग यस परियोजनाको कानुनी, आर्थिक, प्राविधिक अवस्थाबारे तत्काल स्पष्ट जानकारी सार्वजनिक गर्न र सम्भव भए निर्माण पुनः सुरु गर्ने ठोस पहल गर्न माग गर्छु। धन्यवाद।